अब मलाई पुरै जिग्रीको डायलग बोल्नु भन्नु भएपछि त बोल्नु परिहाल्यो होइन। सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो जिग्रीको नमस्ते भन्न चाहन्छु होइन। तपाईहरुले रामसार मिडियालाई हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला होइन। जिग्रीलाई पनि माया सल्लाह सुझाव दिनु होला। राष्ट्र निर्माणमा समाजप्रति जहिले उत्तरदायित्व वहन गरेर अगाडि बढ्नु होला। जिग्रीको जस्तो केटीको पछि लाग्यो भने चाहिँ सकिगयो नि फेरि। नमस्ते, सम्पूर्ण मेरो कुरा हेरेर बस्नुभएका समस्त दर्शकवृन्दहरूमा न्यानो माया व्यक्त गर्न चाहन्छु। अब अहिलेको समय र यो समय म तपाईँहरूसँगै हुनेछु। मेरा बारेमा, मेरा व्यक्तिगत, मेरा करियरका बारेमा र मलाई लागेका कुराहरू तपाईँहरूसँग आज सेयर गर्नेछु। र यो मौका दिनुभएकोमा मेरो कुरा युनिटका सम्पूर्ण साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। व्यस्त त अब सिरियल चाहिँ रोकिएको छ। सिरियल रोकिए पनि अब विभिन्न स्टेज कार्यक्रमहरू अनि फिल्मको तयारीमा पनि छौँ, लगायतका अन्य अब एडहरूका कुराहरू अनि समाजसेवाका कुराहरू यस्तैमा बितिरहेछ अहिले। फिल्म अब हामी कमेडी धारकै मान्छे, अब कमेडीमै काम गरिरहेका छौँ सिरियलमा पनि, अब फिल्म पनि कमेडी धारकै हुन्छ। मेरो बाल्यकाल, मेरो जन्मस्थान चाहिँ सोलुखुम्बुको नेचा बेदघारी भन्ने ठाउँमा भएको हो। म त्यहाँ जन्मिएँ मात्रै, जन्मिएको 1-2 वर्षपछि हाम्रो सम्पूर्ण परिवार चाहिँ सिफ्ट भएर झापामा गएको। झापाको गौरादामा मेरो चाहिँ बाल्यकाल बितेको हो। एसएलसीसम्मको अध्ययन मेरो झापाको गौरादामा नै भएको हो। त्यहाँ अब बाल्यकाल बिताउने क्रममा अलिकति म त्यो बेला अलि लजालु टाइपको थिएँ, पढाइमा एकदमै राम्रो स्टुडेन्ट थिएँ म, अनि स्पोर्ट्समा विशेष गरी धेरै रुचि थियो। लेखन, नाटक निर्देशन गर्ने अनि गाउने अनि यो साहित्यिक कार्यक्रम हुँदै वक्तित्व कला, कविता गोष्ठी, अभिनय हुँदै भाग लिने गर्थेँ मैले। र धेरैभन्दा धेरै समय चाहिँ सृजनशीलतामा बित्थ्यो। अन्य बालबालिका जस्तो एकदमै चञ्चले फट्टाइ गर्ने मेरो बाल्यकालमा अत्यन्तै कम छन् होइन। एकदम जेहेन्दार विद्यार्थीको रूपमा लिनुहुन्थ्यो मलाई टिचरहरूले पनि। त्यसरी नै बित्यो बाल्यकाल चाहिँ। यहाँको माहौलको कुरा गर्दा नेपालमा अत्यन्तै लोकप्रिय थियो यो हास्य टेली श्रृङ्खला मेरी बासै। मेरी बासैमा हाम्रो धुर्मुस दाई, माग्ने बुढो होइन, सुन्तली, उहाँहरूसँगको सहकार्य समीप्यता भन्छु म। स्क्रिप्ट लेख्नुहुन्थ्यो, म सँगै हुन्थेँ अनि अरू अरू कलाकारहरू आउनुहुन्थ्यो। म त्यो बेला बिरामी पनि थिएँ, मलाई जन्डिस भएको थियो होइन। जन्डिस भएर रेस्ट गर्ने टाइममा लेखन अनि कलाकारिता नजिकबाट निहाल्ने मौका पाएँ। म मेरो बारेमा भन्नुपर्दा चाहिँ मलाई जन्डिसले कलाकार बनाएको भन्छु म होइन। म डाक्टर बन्ने मेरो सपना थियो, एक्टर बने। अनि उहाँहरूसँगै उठबसमा मैले अलिअलि उहाँहरूलाई लेखन कार्यमा सघाउन थालेँ। मेरी बासेका प्लटहरूलाई पाटापुट्टा फुराउने होइन गर्दै गइसकेपछि पछि मेरी बासे स्टार्ट गरेँ, मैले खेल्न स्टार्ट गरेँ। अनि उहाँहरूले तिमीभित्र पनि केही प्रतिभा छ, तिमीभित्र पनि केही सृजनशीलता छ, यो क्षेत्रमा आयो भने राम्रै हुन्छ, तिमीले गाइडलाइन्स गर्न सक्छौ भन्नुभयो। अनि उहाँहरूकै हौसला प्रेरणाबाट होइन मेरी बासे हुँदै काम गरेँ। त्यसपछि बिचमा अध्ययनको सिलसिलामा युके गएँ, फेरि फर्केर आएँ। अनि त्यसपछि हाम्रो अर्जुन घिमिरे पाँडे हुनुहुन्छ अहिलेको अत्यन्तै चर्चित पात्र, उहाँसँग भेटघाट भयो। उहाँसँग मेरो भेटघाट गराइदिएको चाहिँ हाम्रो साप्ताहिकको वरिष्ठ पत्रकार विदुर खतिवडा दाइले हो। अनि उहाँसँगको भेटघाट र उहाँसँगको सहकार्यमा नेपाल टेलिभिजनमा सिस्नु पानी झ्याम्मै आउँथ्यो। त्यो चाहिँ उहाँले र मैले नै, अर्जुनजी र मैले नै लेख्ने, निर्देशन गर्ने र खेल्ने काम गऱ्यौँ। प्राविधिक कारणले त्यो बन्द भयो। बन्द भएपछि अब फेरि केही गर्नुपर्छ, हामी रोकिनु हुँदैन भन्ने उहाँ पनि ऊर्जाशील मान्छे र उहाँ र मेरो सहकार्यमा भद्रगोल नाम राखेर फेरि विभिन्न क्यारेक्टरहरू बनाएर लेखेर होइन निर्देशन गरेर सुरुवात गऱ्यौँ। पछि हाम्रो टिममा सुभाष कार्की अहिलेको प्रड्युसर हुनुहुन्छ, बेलासी शङ्कराचार्य दाई वरिष्ठ आउनुभयो। त्यहाँबाट यहाँसम्मको यात्रा तय गर्दैछु म। उहाँलाई म एकदमै मल्टी ट्यालेन्टेड होइन, एकदमै भर्सटाइल एक्टरको रूपमा लिन्छु। उहाँमा धेरै भेराइटी छ, बहु प्रतिभाशाली हुनुहुन्छ। नेपालमा सायदै मलाई हरिवंश आदरणीय हरिवंश आचार्य दाई पछाडि धेरैवटा चरित्र अथवा धेरैवटा पात्रलाई न्याय गर्न सक्ने खुबी भएको होइन, हास्य व्यङ्ग्य हास्य कलाकारितामा अर्को पात्र भनेको मलाई सीताराम कटेल होइन धुर्मुस नै लाग्छ। उहाँबाट पनि प्रभावित छु, आफ्नै दाइसँग पनि उहाँबाट धेरै कुरो सिकेको पनि छु, सिक्दै पनि छु, सिक्ने क्रममा पनि छु, आफै पनि खोज अनुसन्धान गर्दैछु होइन। अब उहाँलाई त नेपाली हास्य व्यङ्ग्य क्षेत्रको एउटा चम्किलो अथवा ठुलो धेरै स्कोप भएको चाहिँ व्यक्तित्वको रूपमा लिन्छु म।
रियलमा पनि उहाँसँग धेरै प्रभावित छु। अहिले पछिल्लो समयमा उहाँको बारेमा कुरा गर्नुपर्दा त यो राष्ट्रको हिरो नै भन्छु उहाँलाई म, बिसाइड कलाकारिता होइन। समग्र यो देशका धेरै युवाहरूलाई, यो देश सञ्चालन गर्नुहुने नेतृत्व तहका व्यक्तित्वहरूलाई, सरकारलाई पनि एउटा राम्रो पाठ सिकाउनु भएको छ जस्तो लाग्छ मलाई। मान्छेले इच्छा शक्ति बनायो, केही गर्ने अठोट बनायो भने सम्भव छ भन्ने कुरो उहाँले पुष्टि गर्नुभएको छ। हामी भन्छौँ ए विकासै हुँदैन, विकासै गर्न दिँदैन, फलानुले दिँदैन, उसले दिँदैन अथवा हुँदैन यहाँ भन्नेहरूका लागि गतिलो झापड हान्नु भएको छ उहाँले जस्तो लाग्छ। यत्रो भूकम्प पछाडिको पुनर्निर्माण हुनुपर्ने बेलामा एउटा नेतृत्व गरेर आफै फिल्डमा गएर आफै श्रमदान गरेर युवा परिचालन गरेर होइन, देश विदेशमा बस्नुभएको यति धेरै नेपालीहरूको मायालाई र सहयोगलाई चाहिँ जुटाएर एउटा देशकै नमुना, देशकै पहिलो एकीकृत नमुना बस्ती गिरानचोरमा बनाइरहनु भएको छ। अहिले पनि त्यहीँ हुनुहुन्छ उहाँ। भात पानी पसिना रगत केही भन्नुभएको छैन होइन। अब उहाँबाट पनि हाम्रो राज्यका चाहिँ नेतृत्व गर्ने नेताहरूले सिकेर होइन र यो देशलाई विकास गर्दै धेरै राम्रो र विशेष गरी युवाहरूलाई उहाँले धेरै प्रभावित बनाउनु भएको छ। युवाहरूलाई धेरै उहाँले चाहिँ मोटिभेसन गर्ने काम गर्नुभएको छ। हामी युवाहरू एक भयौँ भने विकास हाम्रै पालामा सम्भव छ, हाम्रै पुस्तामा सम्भव छ, हामी गर्न सक्छौँ, तर हामी युवा बिचमा एकता हुनु पर्यो, अठोट हुनु पर्यो भन्ने कुरा देखाउनु भएको छ। रिलमा त उहाँ हिरो हुनु नै हुन्थ्यो, रियलमा झनै बढ्ता हिरो हुनुभएको छ। अब रियलमा त मलाई देखि नै रहनु भएको छ, म तपाईँकै अगाडि छु होइन। त्यो रियल लाइफ हो, रियल लाइफमा एउटा चरित्र, एउटा क्यारेक्टर निभाउनु पर्ने हुन्छ। मैले जस्ट एउटा लफङ्गो, एउटा बुङ्गो, अहिलेका आवारा ट्यापे युथको क्यारेक्टर गरेको हो। अब रियलमा म त्यस्तो छैन, एकदमै आफ्नो भविष्य करियरप्रति पनि सचेत, परिवारप्रति सचेत, अनि केही गर्नुपर्छ भन्ने, अझै केही गर्नुपर्छ भन्ने विशेष गरी र देश निर्माण विकासका नाममा दाइसँगै कुरो जोड्दा हामी जस्ता युथहरू परिचालित हुनुपर्छ, अब केही गर्नुपर्छ, हामी एकजुट हुनुपर्छ, यो देशलाई माया गर्नुपर्छ। सधैँ कुरा काट्ने, खुट्टा तान्ने अथवा एकअर्काका मात्रै कुरा गरेर बस्ने भन्दा पनि अब फिल्डमै गएर सकेसम्म राष्ट्रका नाममा श्रमदान गर्नुपऱ्यो, सकेसम्म विकास निर्माणका काममा सरिक हुनुपऱ्यो, अरूलाई पनि चाहिँ उत्प्रेरणा दिनुपऱ्यो भन्ने टाइपको छु एकदमै। अब आफ्नै बयान त आफैले गरेर हुँदैन होइन, तर जतिसम्म आफूले आफूलाई राम्रो बनाउने कोसिस गरिरहेको छु। अब सल्लाह सुझाव प्रतिक्रिया अनुसार साथीभाइहरूसँगको सहकार्यमा राम्रो बन्न कोसिस गर्नेछु। भद्रगोलको जिग्री जस्तो बाहिर कुमार कटेल छैन। लाग्छ बन्द भएको होइन, रोकिएको हो, पहिला पनि रोकिएको थियो, प्रसारणमा आउँछ। कहिलेकाहीँ विविध प्राविधिक समस्याहरू हुन्छ होइन, काम गर्ने क्रममा रोकावटहरू, डिस्टर्बेन्सहरू भइ नै हाल्छ। भएको त्यति हो, प्राविधिक कारणले अलिकति नमिलेको हो। अब म आम दर्शकहरूलाई, आम सबैजनालाई के भन्न चाहन्छु भने चाँडै नै सुरु हुन्छ, हुँदैछ, फेरि पहिलाकै यसरी भद्रगोल हेरिदिनु होला, माया गरिदिनु होला, अझ ऊर्जा अझ चाहिँ परिमार्जित भएर हामी आउँदैछौँ, सल्लाह सुझाव दिनु होला, धैर्य गर्नु होला, चाँडै नै सुरु हुन्छ, यति भन्न चाहन्छु। मलाई अब धेरैजनाले भन्नुहुन्छ अब आफ्नै दाई यो फिल्डमा भएपछि धेरै सहज भयो होला अथवा आफ्नै दाई भएको कारणले तपाईँले खासै स्ट्रगल गर्नु परेन होला भन्नुहुन्छ। तर मलाई नै मेरो दाई भाउजूले राम्रो प्रेरणा दिनुभएको थियो, उत्प्रेरणा दिनुभएको थियो। कुनै पनि व्यक्ति सफल हुनका लागि आफै केही गर्नुपर्छ, आफै खट्नुपर्छ भन्ने उहाँहरूले मलाई मिठो सकारात्मक चाहिँ उत्प्रेरणा दिनुभएको थियो सधैँ। र मैले त्यसलाई मनन गरेर यो क्षेत्रमा यहाँसम्म आउनका लागि मैले यो कलाकारितामा धेरै स्ट्रगल गरेको छु। मैले कतै पनि मेरो दाई भाउजूको नाम बेचेर अथवा दाई भाउजूको नाम लिएर दाई भाउजूको कारणले आउने चेष्टा कहिले पनि गरिनँ। मैले आफै गर्नुपर्छ भन्ने हिसाबमा धेरै स्ट्रगल गरेको छु। स्ट्रगलको पाटो अलि लामै छ होइन, त्यसलाई फेरि यो मनका कुरासँगै पछि सेयर गरौँला। तर यहाँसम्म आउनका लागि धेरै जुत्ता चप्पल फटाइएको छ, धेरै रात भोकै सुतिएको छ, धेरै रात भुइँमा सुतिएको छ, धेरै रात खाइएको पनि छैन होइन। यी यावत कुराहरू धेरै छन् र यो उत्प्रेरणा दिइरहनु हुने दाइ भाउजूलाई पनि धन्यवाद भन्छु। किनभने बिर्सनै नसक्ने घटना चाहिँ अब म पहिल्यैदेखि आफ्नो हिसाबले बस्थेँ होइन। त्यो बेलामा कतिपय अवस्थामा खाने एउटा पकेट खर्च पैसा पनि हुँदैन थियो। त्यो बेलामा चाहिँ अत्यन्तै भोक लागेर म कुनै एउटा होटलमा, सरी होटलमा होइन हस्पिटलमा, हस्पिटलको साइडमा एउटा क्यान्टिन थियो, त्यहाँ गएर खाँदै गरेको चाउमिन मैले छोडेको, भोक थाम्न नसकेर खाँदाखेरि त्यो साउले आएर अब केही गर्दा पनि खातेहरूलाई चाहिँ उ गर्न सकिएन, बिगबिगी बढ्यो भन्ने हिसाबले मर्ने गरी गर्दनमा हान्नु भएको थियो होइन। त्यो कहिल्यै बिर्सिन्न, त्यसले मलाई उत्प्रेरणा दिन्छ सधैँ। त्यस्ता दिनहरू पनि थिए होइन। त्यो चाहिँ अब मेरो जीवनको एउटा अविस्मरणीय क्षण हो।
मान्छे हरेक व्यक्ति हरेक क्षणमा सुखी हुनुपर्छ जस्तो लाग्छ। हामी जे छ हामीसँग जे प्राप्त गरेको छ त्यसैमा सन्तुष्टि हुने हो। धेरै महत्त्वाकांक्षा र धेरै सपना बाँडो भने दुखी हुन थालिन्छ। काम गर्दै जाने हो, कर्म गर्दै जाने हो, होइन। अब सुख यो मानेमा लाग्छ, हिजो अलि दुःख गरिएको थियो कलाकारितामा यहाँसम्म आउनका लागि, होइन, स्ट्रगल गरिएको थियो, एउटा सपना थियो केही गर्नुपर्छ भन्ने। आज नेपाली दाजुभाइ दिदीबहिनीहरूले चिनिदिनुहुन्छ, माया दिनुभएको छ, सम्मान साट्नुहुन्छ, होइन, खुसी लाग्छ। आजको यो उपलब्धि खुसीपूर्ण लाग्छ, यो उपलब्धिलाई खुसीको रूपमा लिएको छु मैले र सँगसँगै केही गर्नुपर्छ भन्ने को रूपमा पनि लिएको छु। उहाँहरूले अझै माथि पुग्नुपर्छ, अझै धेरै गर्नुपर्छ भन्नेको रूपमा पनि लिएको छु। यतिमा चाहिँ रमाएर यतिमा खुसी हुनुपर्छ जस्तो लाग्दैन, तर हिजोको दिनमा सम्झिँदा, हिजोको स्ट्रगललाई सम्झिँदा आज खुसी हुनुपर्छ जस्तो लाग्छ। यो आयोजकको सवालमा होला, आर्थिक हिसाबले होला, लाने ल्याउने खाने बस्ने एकजनालाई गरेको ठाउँमा डबल गर्नु पर्यो। तर हिजो अर्जुनजी र मेरो सहकार्य, आजको पाँडे र जिग्रीको सहकार्यले हामी यो स्थानमा आइपुगेका छौँ, होइन। पाँडेलाई जिग्रीको खाँचो छ, जिग्रीलाई पाँडेको खाँचो छ, अझै हामीले धेरै गर्नुपर्छ भने भोलि हामीले हाम्रो करियरलाई कसरी माथि लाने भन्ने सवालमा छौँ। जस्तो म र उहाँको सहकार्यताले धेरै राम्रो भएको छ भने हामीले त्यो सहकार्यता तोड्नु हुँदैन, तोड्दा पनि तोड्दैनौँ, होइन। त्यसले गर्दा आर्थिक वहन होला अथवा आर्थिक चाहिँ क्षति केही होला, तर हास्य व्यङ्ग्य क्षेत्रमा, हास्य कलाकारितामा दुईटा युवा जुझारु चाहिँ व्यक्तिहरू सँगसँगै अगाडि बढेर यो क्षेत्रलाई नै केही गर्न खोज्दैछन्, यो क्षेत्रमा केही गर्नुपर्छ भन्ने सोच छ भने माया लिएर चाहिँ उत्प्रेरणा दिने हिसाबले पनि बोलाइदिनका लागि अनुरोध गर्न चाहन्छु, होइन। पैसा आफ्नो ठाउँमा हुन्छ, तर समष्टिगत रूपमा हाम्रो आदरणीय हरिवंश आचार्य दाई र मदन कृष्ण दाईलाई आज किन हामी यो हास्य व्यङ्ग्यका बादशाहहरू हुनुहुन्छ उहाँहरूलाई किन सम्मान गर्छौँ भने सहकार्यता भनेको ठुलो कुरो हो। अहिलेको जमानामा त टिमवर्क र सहकार्यता भनेको अत्यन्तै जरुरत छ, होइन। एकअर्काका लागि एकदमै परिपूरक भइसकेका छ। त्यसले गर्दा यो भोलि एउटा उदाहरणीय यो राष्ट्रका लागि बनाऊ भने त सुखद हुनसक्छ। त्यसले गर्दा केही आर्थिक क्षति भए पनि, वहन भए पनि हामी सिङ्गल सिङ्गल आउन पाएका छैनौँ होला, त्यसका लागि म सरी भन्न चाहन्छौँ। तर हामी दुईजनाको सम्बन्धलाई र दुईजनाको सहकार्यलाई माथि पुर्याउनका लागि कहिलेकाहीँ दर्शक आयोजकहरूले पनि माया गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। स्टेज धेरैवटा स्टेजमा छ, होइन। अब नेपालभित्रको धेरै स्टेजहरू विभिन्न गाउँमा विभिन्न जिल्लामा जाँदाखेरि जिग्री पाँडेलाई हेर्न भनेर एकदमै ठुलो जनसागर, ठुलो मास आउनुहुन्छ। त्यो बेलामा अब भिड कन्ट्रोल गर्नका लागि आफ्नै आँखा अगाडि पुलिसले लाठीचार्ज गरिरहेको हुन्छ, होइन। सबैजना अगाडि आउन खोज्ने अथवा चिच्याउने अनि छुन पाए भेट्न पाए हुन्छ जस्तो गर्नुहुन्छ। हामीलाई त भेट्नै पनि मन छ, छुनै पनि मन छ, सँगै फोटो खिच्न पनि मन छ, तर त्यो ठेलामठेलले गर्दाखेरि भिड अलिकति अव्यवस्थित अथवा अनियन्त्रित हुने भएकोले सुरक्षाकर्मी साथीहरूले उहाँहरूले बल प्रयोग गर्नुहुन्छ। त्यति बेला कसैले लाठी खाइरहेको अनि कसैले कुटाइरहेको चिच्याइरहेको देख्दा अलिकति हुन्छ नि, होइन, फिल चाहिँ हुन्छ। तर अब त्यही मायाले आज यो स्थानमा छौँ भने सम्मान गर्छौँ सबैजनालाई। एउटा स्टेजमा सायद अर्घाखाँचीको स्टेजमा होला, स्टेज गर्दा गर्दै भिडामभिड थाम्न नसकेर एकजना बच्चाको चाहिँ अब सायदै दुःखद घटना घट्न सक्थ्यो, टिपेर फाल्दा हात भाँचिएर तत्काल एम्बुलेन्समा कुदाउनु परेको थियो, होइन। त्यस्ता घटनाहरू छन्, ती दुःखद भए पनि मायाको रूपमा ग्रहण गर्छौँ हामी। दोलखाको स्टेजमा जाँदाखेरि धेरै मन पराइदिनु भने फ्यानहरूले कपडा नै च्यात्न समेत गर्न लागिसके पछाडि सुरक्षाकर्मी सरहरू आएर चाहिँ स्कर्टिङ गरेर लगिदिनु भएको थियो, होइन। धेरै जिल्लामा छन्, माया गर्नुहुन्छ, अब त्यसले उत्प्रेरणा नै दिन्छ। अन्तमा दर्शक श्रोतालाई के भन्न चाहन्छु भने हामी हास्य कला जगतको नयाँ जेनेरेसन, होइन, काम गर्दैछौँ, सिक्दैछौँ, के गर्नुपर्छ भन्ने सोच छ। हाम्रो कामलाई अहिले मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ। भोलिका दिनमा पनि यस्तै राम्रो काम गर्नुपर्छ। त्यसका लागि माया, सल्लाह, सुझाव, होइन, सधैँ दिनुहोला। सकारात्मक हिसाबले सकारात्मक माया सल्लाह दिनुहोला। हामी सधैँ तपाईँहरूलाई खुसी बनाउने काम गर्नेछौँ। तपाईँहरूले बनाएको कलाकार हामी तपाईँहरूलाई नै खुसी बनाउने काम गर्नेछौँ, चाहे कलाकारिताबाट होस्, चाहे सामाजिक क्षेत्रबाट होस्, हरेक क्षेत्रबाट, होइन। र भोलि यो देशको कलाकार सँगसँगै एउटा युवा भएको हिसाबले देश बन्नुपर्छ भन्ने सोचका साथ पनि अगाडि बढेका छौँ। त्यसमा हामीले विभिन्न अभियानहरू थालेका छौँ। त्यो अभियानमा सम्पूर्ण विशेष गरी यो देशलाई माया गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र युथहरू, बन्नुपर्छ भन्ने युथहरू एकचोटि अब हामी अलिकति झकझकाउने हिसाबमा, होइन, जागरुक बनाउने हिसाबमा अगाडि बढौँ।
देशलाई माया गर्ने बानीको विकास गरौँ, देशप्रति खट्ने बानीको विकास गरौँ, देशलाई पोजिटिभ लिडिङ गर्नेको बानीको विकास गरौँ, मिलेर देश बनाऊँ, मिलेर यो सिङ्गो राष्ट्र बनाऊँ। कला क्षेत्रलाई माया गरिदिनु होला, देशलाई सधैँ माया गर्नुहोला र भोलिका दिनमा विभिन्न क्षेत्रबाट विभिन्न क्षेत्रसँग आबद्ध व्यक्तिहरूसँग सहकार्य गरौँला। अहिलेलाई न्यानो माया दिनुभएको छ, तपाईँहरूको मायाको लागि धन्यवाद भन्न चाहन्छु।